यो गल्तीको स्वीकार गर्नको लागि म कान समातेर बरु उठाइ बस गर्ने पनि गरेँ। ल
तपाईँको वडा कार्यालयको बाउले तपाईँको जन्मभूमिको वडा कार्यालय तोड्नु भएको तपाईँले थाहा छ?
गल्ती भयो म्याडम, माफ माग्न हामी
गल्तीका कुरा होइन सर, गल्तीका कुरा होइन, तपाईँले दिनुभएको
हुन्छ, रुखोको बाँदर एकचोटि बिहा खस्दै छ।
तपाईँले दिनुभएको शिक्षा, तर उहाँको केही अधिकार छैन, उहाँले मलाई भोट दिनुभएको।
तपाईँ हाम्रा कुरा छोड्नु, तपाईँ विद्यालयको माविको हेड सर मात्रै,
महिला होइन अरे पुरुष भए पिटाइ पाउँछ।
विद्यालय विद्यार्थी
गल्ती भयो भनेर
तपाईँ विद्यार्थीलाई डामाडोलमा, हाम्रा विद्यार्थी डामाडोलमा
के बस्यो? तपाईँ बस्नुहोस् बार, के बस्ने हो?
तपाईँ राजीनामा गर्नु, तपाईँ राजीनामा गर्नु होइन भने जुत्ता माला लाएर पठाऊ महिलाहरू।
भन्न पाइयो, यो कुरा भन्न पाइयो। मन सताउने छैन मेरो।
यो स्थानीय रुखो
जुत्ता माला हाल्दै पर्छ, जुत्ता माला हाल्दै पर्छ।
अब उहाँहरू बिचराहरू
यस्तै हो।
उहाँले आजसम्म गर्नु भएको थिएन।
नष्ट गर्ने हेड बनायो तपाईँले, तपाईँको बाउलाई।
उहाँलाई चाहिँ स्थानीय उहाँहरूले
आफ्ना जन्मभूमिको आफ्ना बाउको टाउकोमा हानेको हो कि यिनले? यसले त भन्नु, हामीले भन्नु हुँदैन। हुन्छ हुन्छ, त्यो त बराबर हो नि त। यिनीहरूले भन्नु हुँदैन, अब हामीले भन्नु हुँदैन।
उहाँको ताला लगाइसकेपछि के भनेर ताला खोल्नु?
पुरुष भए पैसा दिनु पुलिसलाई तालालाई त हानेर निकाल्नु अब पछाडि ठिकले यहाँका विद्यार्थीलाई तिमी पनि जाऊ बाबु अरे, तिमी पनि जाऊ बाबु अरे।
स्वीकारिसकेपछि
शिक्षकको लागि ताला खोल्ने ला भनेर लाउन आएको
अफिसले पठाएर आउने,
अफिसले पठायो।
अर्डरमा आउनु भयो, यो उसको गार्ड हो तपाईँ।
के हो?
म अफिसले पठाएपछि म जहाँ जहाँ भने त्यहाँ जानुपर्छ, बुझ्नुभयो?
आदेश गर्ने
म जहाँ जहाँ भने चाहिँ म त्यो अर्डर गर्न
कसरी हो त्यो?
हाम्रो अफिसबाट आदेश आयो।
परबाट आएको।
आदेश आएर त्यही
हेड सरको घर कहाँ हो? कहाँ हो घर? कञ्चनपुर। त्यो तपाईँको चल्दैन, यहाँ चल्दैन यो डाँडा छाब्रेमा। के हो तपाईँ माविको टिचर जस्तो भएर यहाँ आएर यो गर्ने हो? के रणबहादुर भुजालाई चिन्नु भएको छ? के हो? ल्या जुत्ता मलाई। यस्तालाई कञ्चनपुर छाप्रे डाँडा छाप्रेमा चल्दैन। कञ्चनपुर तपाईँ शिक्षक जस्तो मान्छेले शिक्षक पढाउने आएर वडा कार्यालयमा ताला लाउने हो?
ताला लगाउनु भयो तपाईँले कसको आदेशले खोल्नुभयो के?
छाप्रे कञ्चनपुर हो।
तपाईँले ताला लगाउने के
तपाईँ सर जस्तै मान्छेले पनि यो नगर्ने।
शान्त यता नबोल,
प्रक्रिया माग्यो होला। तपाईँको कार्यालयमा
अब जे गर्न तयार छ हामी गर्न तयार छौँ। यहाँ लड्ने मान्छे बनाउनु भएको
बालबालिका लेख्ने बेलामा जन्म दर्ता खोज्नु होला।
लड्नु भएन, लडाउनुहोस् तपाईँ, मर्न तयार छौँ हामी।
होइन मार्नु त्यस्तो कुरा नगर्नु।
अरे यार, गल्ती गर्नु। अरे तल बाइक पनि हामी गरिरहेको छौँ। दुई दिन त्यहाँ हिजो धनभर
ताला लगाइदिने, अब आफ्नो मन लाग्यो त्यसले खोलिदिने।
मान्छेले पनि नगर भनिदिने हो।
चार्ज बढी भएको, अझै चार्ज
अहिले आउनुभयो, अहिले तपाईँले लाउनुभयो, यहाँको स्थानीय जनताले लाउने हो।
भएको नाताले लगाएँ, त्यो पनि मेरो गल्ती हो।
मेरा बालबाली
गल्ती भयो।
मुखले गल्ती भयो भनेर मान्नेवाला छैन। कानुनले गल्ती मान्नु।
मेरो भविष्य पनि बिग्रियो। उहाँको लाग्दामा मेरो भविष्य बिग्रियो।
घटना नगर्ने घटिहाल्यो। यसको लागि म लगायत मेरा स्टाफ मित्रहरू र हामीसँग विद्यार्थी भाइ बहिनीहरू पनि आएका थिए होइन। यो जो जसको गल्ती भए पनि आइन्दादेखि यस्ता गल्ती दोहोरिने छैनन् र आजका दिनदेखि अध्यक्षज्यूको र मेरो सम्बन्ध जो पहिला पुरानो अवस्थामा थियो फेरि त्यही अवस्थामा लिने प्रतिबद्धता गर्दै यो यहाँहरूसँग म अभिभावकहरूसँग आम माफी माग्न चाहन्छु। ल मैले कान पनि समातेँ।
ल, यही भदौ चाहिँ 26 गतेका दिन वडा कार्यालयमा एउटा जुन किसिमको एउटा घटना भयो, हामीहरू शिक्षकहरूले वडा अध्यक्षमाथि जुन नगर्नुपर्ने व्यवहार थियो त्यो व्यवहार गरियो। त्यसका लागि हामी अत्यन्त क्षमा माग्न चाहन्छौँ। तपाईँहरू यत्रो समाजको अगाडि हामी क्षमा माग्न चाहन्छौँ र यो घटना नहुनु पर्ने हो, तर यो घटना आवेशमा यो घटना भयो। आइन्दा दिनमा मबाट यस्तो किसिमको कुनै पनि घटना हुने छैन र मेरो जिन्दगीको एउटा यो पहिलो घटना पनि हो र आइन्दा कुनै पनि यस्तो किसिमको घटना भएमा मलाई जुनसुकै कारबाही गर्न अब तपाईँहरूले नै कारबाही गर्नुहुनेछ, त्यो सजाय म भोग्न तयार छु भन्दै क्षमा माग्न चाहन्छु। म कान समातेर तपाईँहरू बिचमा क्षमा माग्न चाहन्छु।
सम्पूर्ण आमा बुवा, दिदीबहिनी, भाइहरू तथा सम्पूर्ण बुद्धिजीवी सर्कल र राजनीतिक दल जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा चाहिँ मेरो नमस्कार। यो हामीबाट गल्ती भयो, हामी माफी माग्न आएका हौँ, माफी दिनुहोस्। यसको लागि चाहिँ म कान समातेर माफी माग्छु। फेरि आइन्दाबाट यस्तो चाहिँ गल्तीहरू दोहोरिने छैनन्।
सबैलाई नमस्कार। अब 26 गते घटेको घटना अब एकदम नहुनु थियो, त्यो घटिसक्यो। हामी जस्तो शिक्षकवर्गले त्यो गर्न हुन्थेन होइन, हामीबाट कमजोरी भइसक्यो। भएर तपाईँहरूसँग हामी आज क्षमा याचना गर्नको लागि हामी चाहिँ यहाँ आएका छौँ र यो अबका दिनहरूमा हामी चाहिँ सुध्रेर जानेछौँ र तपाईँ हामी जो पहिलेकै स्थानमा रहनेछौँ, हाम्रा माइती मावली ससुराली सबै छन् जो जो ती हामी आफ्नो स्थानमा रहनेछौँ भन्दै यो गल्तीको स्वीकार गर्नको लागि म कान समातेर बरु उठाइबस गर्ने पनि गरेँ। ल ल कोही होइन आफूले गल्ती गरिरहेको छ, म गरिदिनु, तपाईँहरूले स्वीकार दिनु सकियो।
जुन 26 गते नहुनुपर्ने घटना घट्यो, यसमा अब म पनि दोषी भएको नाताले यो सम्पूर्ण आम मासले अब मलाई पनि माफ गरिदिनुहोस्। जो नहुनुपर्ने त्यो घटना घट्यो, सायद भन्नु परेपछि बोल्नु परेपछि जवाब सधैँ दिन्थेँ प्रायः जसो म, तर यो कुटपिट गर्नेमा यो पहिलो घटना हो मेरो यो जिन्दगीको है। अब त्यो हान्नेमा नाम पर्यो, अब हानियो भनौँ न, पर्यो हानियो, त्यसको निम्ति सम्पूर्णले माफ गर्नुहोस् र आगामी दिनमा मेरो तर्फबाट यस्ता हानपिटमा कुनैमा सहभागी हुने पनि छैन र भए त्यस्तो अवस्थामा पऱ्यो भने तपाईँ समुदायले जस्तो सुकै कारबाही गर्न तयार हुन्छ त्यही गर्न तयार छु भन्दै सबैसँग माफ माग्छु। नमस्कार।
सबैलाई नमस्कार। अब घटना नघट्नु त्यो घटिहाल्यो। अब सबै आमा दिदी दाजुभाइको उसबाट माफी माग्नु पर्ने भयो। ल माफी माग्छु।